नेपालको इतिहासमा जसले चाहिँ राज गरेका थिए है। त्यही भएर यहाँ हेर्नुहोस्, म तपाईँलाई एकताल देखाउन चाहन्छु। यहाँ धेरैवटा राजाहरूको नाम छ, विभिन्न राजाहरूको नाम छ। तपाईँले यहाँनिर
तपाईँहरूलाई देखाइसकेको छु मैले पनि, र अब उहाँले के भन्नुहुन्छ हामी फलोअप गरेर।
अब यहाँनिर तपाईँले यहाँ गोर्खा देख्न सक्नुहुन्छ, यहाँ पृथ्वीनारायण शाह। तपाईँले कुनै पनि राजामा रोक्न सक्नुहुन्थ्यो र कुनै गुल्लु तान्नुभयो होइन, त्यो तपाईँ एकदम गलत हुनुहुन्छ क्या, किनकि त्यो भोटेको गुल्लु यहाँ छ।
हजुर,
ए ओहो, मेरो 100 रुपियाँ त गयो जस्तो लाग्यो त। अनि यहाँ पनि दुईवटा मात्रै छ तास त।
खाली ब्ल्याङ्क कार्ड रहेको छ। अगाडि मैले साइन गरेर तपाईँहरूलाई पनि अघि देखाइसकेको थिएँ र अहिले चाहिँ त्यही तास इँटाको तिर्कीबाट घोटेको नल बनिसकेको छ है त।
ल अब यो तपाईँको तास छ नि, मैले यसलाई थोरै पल्टाइदिएँ। अब मैले थोरै ब्यान्ड गरिदिन्छु, ओके। यसलाई मैले पुरै ब्यान्ड गरिदिएँ। अनि मैले यो ब्यान्ड गरिदिएपछि चाहिँ तपाईँको हरेक चिजको फर्मुला हुन्छ है। अब म्याथकोदेखि लिएर अब रुबिक्स क्युबहरू सल्भ गर्नुदेखि लिएर सबै चेसहरूको जति पनि देख्नुहुन्छ त्यसको सबै फर्मुला हुन्छ। त्यस्तै मैले यो सबै फर्मुलाहरूलाई मिक्सर गरेर।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मिराकल अनलाइन टिभीमा र सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सदाको साथी सन्दीप सुब्बा योङहाङ। र आज चाहिँ तपाईँहरूलाई मैले राके बजारमा लिएर आएको छु र जहाँ चाहिँ एकजना हाम्रो भाइ म्याजिसियन हुनुहुन्छ होइन, उहाँले चाहिँ विभिन्न प्रकारको कार्डको म्याजिकहरू चाहिँ देखाउनुहुन्छ र उहाँ चाहिँ रोशिस राई हुनुहुन्छ। उहाँलाई हाम्रो मिराकल अनलाइन टिभीमा ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
रोशिसजी, अहिले व्यस्तता के छ?
अब त्यस्तो व्यस्तता त केही छैन है। अब यो लकडाउनमा अब यसरी नै बसिरहेको छ, थोरै पढ्यो बस्यो, थोरै यस्तै प्र्याक्टिस त्यस्तै हो।
तपाईँले यो म्याजिक चाहिँ कार्डको म्याजिक गर्न थाल्नु भएको चाहिँ कति भयो त?
मैले यो साँच्चै रूपमा भन्नुपर्ने हो भने यो कार्डको म्याजिक गर्न थालेको मैले 2 वर्ष जति भयो। त्यस्तै आफ्नै पेसन अब हबीको रूपमा स्टार्ट गरेको। अब यस्तो हुन्छ भनेर मलाई थाहा थिएन।
तपाईँले चाहिँ यो टास्कमा चाहिँ कतिवटा जति गेमहरू चाहिँ प्रिपेयर गरिसक्नु भएको छ त अहिलेसम्म 2 वर्षमा चाहिँ?
मैले धेरै कुराहरू अब यस्तोहरू धेरै सिकेँ, युट्युब इन्टरनेटहरू वेबसाइट्सहरूबाट धेरै सिकेँ। अनि अब लगभग सिक्न त मैले 400-500 वटा सिकेँ र आफै निकालेको पनि लगभग 30-40 वटा चाहिँ पुग्छ।
तपाईँलाई चाहिँ यो यस्तो सिक्छु भनेर चाहिँ होइन, अब यो सिक्ने एउटा प्रेरणा चाहिँ कसरी मिल्यो त तपाईँलाई?
हजुर होइन, मलाई बच्चामा एउटा जादुगर भन्ने फिल्म हेरेँ, पहिला पछि अब इन्ट्रेस्ट लाग्दै गयो क्या। अब कस्तो अब म्याजिक भनौँ न होइन, मलाई साह्रै इन्ट्रेस्ट लाग्ने अब मिस्ट्री चिजहरूमा। अनि के हुँदो रहेछ भनेर अब इन्द्रजाल सिन्द्रजाल भनेर मान्छेहरूले धेरै कुरा गर्ने, अनि कस्तो रहेछ भनेर यसो ट्राई गरेको, अब राम्रै हुँदो रहेछ, त्यसरी नै गयो यस्तो त यस फिल्डतर्फ।
अनि अब हामी हाम्रो मिराकल अनलाइन टिभीमा चाहिँ हामीलाई हाम्रो दर्शकहरूलाई चाहिँ होइन, यो पहिलो बसाइमा चाहिँ हामी कुन चाहिँ म्याजिक चाहिँ देखाउँछौँ त?
हजुर अब यो पहिलो बसाइमा चाहिँ म धेरै जसो कार्डकै म्याजिक देखाउँछु है। अब लगभग 4-5 वटा कार्डको म्याजिक देखाउँछु हजुर, त्यति नै। ल म यहाँसँग यहाँनिर एउटा तासको बुङ छ है। यो तासको बुङमा कतिवटा तास हुन्छ?
हजुर
52 पत्ती तास हुन्छ है।
हजुर,
मैले यहाँबाट जोकरहरू हटाइदिएको छु। फर्स्ट यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर सबै तासहरू सबै डिफ्रेन्ट छ है। अब यसलाई सबैभन्दा फर्स्ट स्टार्ट गर्नुभन्दा अगाडि थोरै यसलाई फिट्नुपर्ने हुन्छ है।
हजुर हजुर,
म यसलाई थोरै फिटिदिएँ, यसलाई मैले थोरै हटाइदिएर मैले थोरै यसरी फिटिदिएँ है। ल ठिक छ। अब के गरौँ भने म जस्तै यस्तै म यसो गर्दै जान्छु होइन, म यसो गर्दै जान्छु, तपाईँले मलाई जहाँ भए पनि स्टप भन्नुहोस् कि, अनि त्यो स्टप गरेको तास चाहिँ तपाईँको तास हुनेछ।
ओके,
ल मलाई जहाँ भए पनि स्टप भन्नुहोस् न।
स्टप।
यहाँ हो, चेन्ज गर्नुहुन्छ कि गर्नु हुँदैन? दुई चालसम्म चेन्ज गर्नु पाउनुहुन्छ
चेन्ज कसरी गर्ने?
भनेको मलाई फेरि अर्को ठाउँ स्टप गर्नुहोस् भनेर नि फेरि म यसो गर्दै जान्छु, गरौँ कि नगरौँ?
ओके ओके ओके,
गरौँ। ल ठिक छ, तपाईँले चेन्ज गर्नुभयो है त्यो तास फेरि। ल हो, यहाँ अब चेन्ज गरौँ कि नगरौँ?
स्टप गर्नुहोस्।
गरौँ। ल ठिक छ, अब दुई तालसम्म चेन्ज गर्नुभयो। ल हो, यहीँ हो।
स्टप।
ल ठिक छ, तपाईँले यो तासमा स्टप भन्नुभयो, अब अरू तासमा पनि स्टप भन्नु सक्नुहुन्थ्यो है। ल ठिक छ, यो तास लिनुहोस्, मलाई नदेखाउनुहोस्, उता क्यामेरा स्यामेरा सबैले देखाउनुहोस्। ओके, यहाँनिर सबै तासहरू डिफ्रेन्टै छ।
तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द कुन टास हो भनेर।
ओके ओके, त्यो तास मलाई नदेखाउनु।
हजुर हजुर, ओके,
ओके, कुन तास हो भनेर पनि नभन्नु। ओके, पानाको मिसी भनेर मलाई नभन्नु। ओके हुन्छ, नभन्नु मलाई पानाको मिसी भनेर।
ल ठिक छ, अब यो तासलाई तपाईँले साइन गरिदिनुहोस्, मलाई हेर्दाखेरि हुन्छ नि। त्यो तासलाई पुरै साइन गरिदिनुहोस् न।
मैले मेरो साइन गरिदिएँ,
हजुर हजुर, यतापट्टि यसलाई पल्टाउनुहोस् है, यसलाई अब साइन गरिदिनुहोस्।
जतै गरे पनि हुन्छ होइन, जहीँ गरे पनि भयो।
हजुर हजुर, अब देखिने गरी जे होस् अब उहाँहरूले देख्नुहोस् है। अब त्यो सेतो पार्टमा स्पेसली फोकस गर्नुहोस्। ल ठिक छ,
ओके।
अब तपाईँले यो तासलाई साइन गरिदिनु भयो, यहाँ टुप्पीमा साइन छ होइन। अब तपाईँको हात त मलाई एकताल यसो गर्नुहोस् न, यस्तो, ओके। ए हो, त्यसो गर्दा भन्दा पनि अब तपाईँले अझै राम्रो चाहिँ केमा हुन्छ, यो जस्तै यो मैले यो मिसीलाई पल्टाएँ, यो मैले मिसीलाई लिएर चाहिँ मैले यसरी फोल्ड गरिदिएँ, ओके।
हजुर।
मैले यसरी फोल्ड गरिदिएँ। यो फोल्ड गरेको तास चाहिँ के गर्नुहोस् भने तपाईँ आफ्नो मुखमा चेपिदिनुहोस्, मुखमा, पुरै मुखमा चेप्नुहोस्। हजुर, त्यसरी मुखमा चेप्नुहोस्। अब मेरो लागि अब कुनै ठाउँ स्टप भन्नुहोस् त, स्टप भन्नुहोस् त।
स्टप।
हो, ल ठिक छ। तपाईँले जुनै ठाउँ पनि स्टप भन्नु सक्नुहुन्छ फेरि पनि, तर तपाईँले यो अर्को ठाउँ स्टप भन्नुभयो। यो कुन तास रहेछ त? यो चिडीको दुकी। यहाँनिर मेरो नाम लेखिदिएँ ल मैले। ल यो तासलाई युनिक बनाउनुको लागि मैले यहाँनिर लभको पनि चिन्ह हालिदिएँ है। ल ठिक छ, अब यो लभको पनि चिन्ह हालिदिएँ। अब के गरौँ भने म यो तासलाई पल्टाएँ, मैले यहाँ यो सबै अरू तासलाई यहाँ राख्छु। यसलाई मैले थोरै यसो गर्छु, म पनि यसो गर्छु। अब तपाईँसँग तपाईँको तास छ, मसँग मेरो तास छ होइन। अब मैले यसो गरेर चाहिँ गरेँ भने होइन, यसो गरेँ भने तपाईँको तास चाहिँ मेरोमा आउँछ। अनि तपाईँसँग चाहिँ के छ हेर्नुहोस् त,
ओ,
एकताल हेर्नुहोस् न। हो,
यो तास मैसँग थियो दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ यतापट्टि मेरो साइडमा चाहिँ आएको छ उहाँको साइन, र उहाँले जति पनि लेख्नु भएको थियो, साइन गर्नुभएको थियो, त्यो चाहिँ यतापट्टि आएको छ है।
ल ठिक छ। अब के गरौँ भने यो तास मेरो है। अब यो तास मलाई यो दुखी चिडीको दुखी मन पर्दैन क्या, त्यसलाई थोरै चेताइदिउँ है। म यसलाई यो तासलाई पुरै नष्ट गर्दैछु। यो खासमा मलाई यो तासै मन पर्दैन क्या, साँच्चीको कुरा भन्ने हो भने। म यसलाई थोरै चेताइदिएँ। अब चाहिँ तपाईँको तास, तपाईँको हात त यसो गर्नुहोस् न, ओके।
ओके।
हजुर हो, त्यसो गर्नुहोस्। अब यो सबै च्यातेको पिस छ नि, यो च्यातेको पिसहरू चाहिँ तपाईँ मजाले होल्ड गर्नुहोस् ल, यसलाई पुरै लिनुहोस्। अब होल्ड गर्नुहोस्, त्यहाँनिर म अरू तासलाई यहाँनिर पछाडि पकेटमा हालिदिन्छु। अब हामी टाइममा पछाडि जाने हो कि। यो तास मैले चेताएँ नि मेरो है पुरै।
हजुर हजुर।
अब पछि हामी यो तास जोडेको भनेर सम्झिनुहोस्। एकताल हेर्नुहोस् त तास जोडियो कि जोडिएन, एकताल खोल्नुहोस् अनि हेर्नुहोस् न,
ओ my God, दर्शकवृन्द, यो च्याचुत पारेको तास पनि होइन अहिले चाहिँ जोडिसकेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ।
त्यहाँ मेरो सिग्नेचर पनि छ।
उहाँको सिग्नेचर पनि रहेको छ, मजाले तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।
ल ठिक छ, अब अर्को ट्रिकतर्फ बढौँ न त है।
ओके।
ल ठिक छ, यो मसँग यसको लागि चाहिँ अब दुईवटा मात्र तास छ है। अब यो दुईवटा तास, एउटा यो गेम भन्छ कि स्पेसली यो ट्रिक भन्दा पनि गेम हो, अब पैसा लुट्ने गेम हो स्पेसली मेजिसियनहरूको लागि होइन।
हजुर।
तर म तपाईँसँग पैसा लुट्दिनँ। ओके, यहाँनिर मसँग यो पैसावाला तास छ अनि यो बेकार तास छ होइन।
हजुर,
अब तपाईँले चाहिँ हेर्नुहोस् है, तपाईँ यो पैसावाला तास कहाँ छ त्यो मात्र थाहा पाउनु पर्ने हुन्छ। जस्तै मैले यसरी राखेँ भने पैसावाला तास कहाँ छ?
यहीँ छ
यहीँ छ है। यो इजी भयो। यसलाई थोरै गाह्रो बनाउनुको लागि मैले अर्को पैसा यो नौवाला तास एड गरेँ ल। अब मसँग कतिवटा तास भयो? एउटा, दुईवटा, तिनवटा।
तिनवटा।
अब तपाईँले चाहिँ के गर्नुपर्ने हो भने यो तासलाई फलो गर्नुपर्ने भयो, हो कि होइन त?
हजुर, पैसावालालाई फलो गर्नुभयो।
हो, यही तासलाई, पैसावाला तासलाई फलो गर्नुपर्ने भयो।
हजुर,
अब यो तासलाई तपाईँले मजाले फलो गर्नु हो कि। अब मैले यसै यहाँ राखेँ भने यो पैसावाला तास त्यहाँ राखेँ भने पैसावाला तास कहाँ छ?
यहीँ छ।
तपाईँ त्यति बेला गलत हुनुहुन्छ क्या। अनि एकताल हेर्नुहोस् त, यो पैसावाला तास यहाँ छ होइन। ल ठिक छ, अब यसलाई मैले थोरै इजी बनाउनुको लागि होइन, मैले थोरै इजी बनाउनुको लागि अब यहाँनिर एउटा छक्का राखेँ मैले।
हजुर
अब तपाईँले यही पैसा दुईवटा मात्र पैसावाला तासलाई मात्र हेर्नु पर्ने भयो होइन त। अब पैसावाला तास कहाँ छ? आँखा नचिम्ली हेर्नु है, यहाँ छ हो?
हजुर।
छैन, पैसावाला तास यहाँ छ।
हो।
ल ठिक छ, अब मैले यसलाई यो पैसावाला तासलाई चाहिँ एकताल मैले पकेटमा हालिदिएँ ओके, सबैले देख्ने गरी पकेटमा हाल्दैछु। अब मसँग यहाँनिर दुईवटा तास छ। ल अब पैसावाला तास कहाँ छ भन्नुहोस् न?
पकेटमा छ।
पकेटमा छ। तपाईँ त्यति बेला गलत हुनुहुन्छ क्या, किनकि पैसावाला तास यहाँ छ अनि मेरो पकेटमा चाहिँ के छ त? अर्को छक्का, होइन? ल ठिक छ। अब के,
उहाँले चाहिँ यो एउटा तास चाहिँ गोजीमा हाल्नु भएको थियो होइन।
हजुर
हामी उहाँको गोजी पनि चेक गर्छौँ है, यो पोकेट पनि चेक गर्छौँ होइन, छ कि छैन होइन। अब तपाईँहरूलाई त एकदम हामीले सुपथ देखाउनु पर्ने हुन्छ, सो त्यसले गर्दा तपाईँको पकेट मैले चेक गर्न सक्छु।
हजुर एकदम। ल अहिले पुरै खतम भइसकेपछि अब हेर्नुहोस् है। अब जस्तै फेरि अब सबैभन्दा इजी पार्ट आयो ल।
हजुर
अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर मैले यसरी यहाँ राखिदिएँ छक्का, ए छक्का अरे यो जस मिसी।
हजुर।
अब मिसी कहाँ छ?
मिसी यहीँ छ,
मिसी यहाँ छ। तब त्यति बेला तपाईँ गलत हुनुहुन्छ क्या, किनकि यहाँ छक्का छ अनि यहाँनिर गोजीमा फेरि मिसी वापस जान्छ यसरी है। ल ठिक छ। अब के गरौँ भने यो सबैभन्दा फेयर गेम। अब चाहिँ त्यो चाहिँ ट्रिक हो, यो ट्रिक हो, यो चाहिँ अब्जर्भेसन, तपाईँको अब्जर्भेसन मात्र। अब मैले तपाईँलाई यसरी राखिदिएँ भने मिसी कहाँ छ?
यहीँ छ।
मिसी यहाँ छ। हो त्यसरी तपाईँले मिसी यहाँ छ भनेर थाहा पाउनुहुन्छ। तर अब रियल गेममा हो भने चाहिँ मैले त पैसा लुज गर्छु, अनि त्यो चाहिँ हुनु दिनु भएन क्या मैले। अब त्यो कारणले गर्दाखेरि चाहिँ कहाँ त्यो कारणवश भएर चाहिँ मैले अब चाहिँ छक्कालाई कहाँ छ भन्ने सोध्नुपर्छ। अब छक्का त्यहाँ छ भन्नुहुन्छ, तर यस्तो हुँदैन है। अब तपाईँले फेरि यहाँनिर मैले यसो गर्छु, मैले यसरी राख्छु, अब छक्का कहाँ छ भन्नुहुन्छ, तपाईँ यहाँ छ भन्नुहुन्छ, तर मिसी हुन्छ यसरी, अनि यस्तो हुन्छ, तिनवटा मिसी मसँग भयो। अनि मसँग गोजीमा अघि राखेको एउटा
छक्का।
छक्का छ, अनि मेरो गोजी खाली छ पुरै। एकताल चेक गर्नुहोस् तपाईँ,
क्यामेराकै अगाडि मैले चाहिँ उहाँ छैन,
हामी योभन्दा अगाडि भेटेको छैनौँ है? छैन छैन।
तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै खाली छ गोजी होइन, जति पनि एउटा पनि कार्ड छैन यहाँभित्र होइन।
हजुर
एकदमै फेयर गेम देखाउनु भएको छ उहाँले चाहिँ हामीलाई।
ल ठिक छ। अब यसलाई पनि थोरै पछाडि साइडमा हालिदिउँ है।
हजुर,
ल ठिक छ। अब के गरौँ भने मसँग यहाँनिर एउटा यो दुईवटा डल्ला छन् है। यो डल्ला 2 3 4 5वटा त छ कि छैन एकताल चेक गर्नुहोस् न प्लिज। यो नर्मलै हो सबै
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँले मलाई दुईटा डल्ला दिनुभएको छ होइन। त्यो चाहिँ अब उहाँले अरू अरू पनि भित्र लुकेको छ कि भनेर मलाई छाम्न दिनुभएको छ है, तर छैन, दुईटा मात्रै छ।
छ कि छैन? ल छैन। ल तपाईँले अब यहाँ हेर्नुहोस्, अब यहाँनिर दुईवटा डल्लामा यो एउटा डल्ला चाहिँ मैले यहाँनिर हालिदिएँ है।
हजुर,
अब यो अर्को डल्ला चाहिँ तपाईँले पक्रिनु हो कि तपाईँ लिनुहोस्, मजाले पक्रिनुहोस्, त्यहाँनिर जानु नपाओस्।
ओके।
अब मसँग एउटा छ, गऱ्यो भने मेरो हातको डल्ला हराउँछ, तर यो हराएको छैन। मैले तपाईँको हातमा यसरी हालिदिएँ भने तपाईँसँग कतिवटा डल्ला छ एकताल हेर्नुहोस् त,
मसँग एउटा छ।
एकताल हेर्नुहोस् न।
ओ my God, हेर्नुहोस्, हामीले एउटा एउटा पक्रेको थियौँ होइन, जुन उहाँले दिनुभएको डल्ला चाहिँ होइन, उहाँको हातमा एउटा थियो र मेरो हातमा एउटा थियो, तर अहिले उहाँले केही मन्त्र लगाइसकेपछि चाहिँ मेरै हातमा दुईटा डल्ला आइपुगेको छ।
ल ठिक छ। अब हामी थोरै मेन्टालिजमतर्फ बढौँ है। स्पेसली हाम्रो यो म्याजिकको वर्ल्डमा हामी मेन्टालिजम भन्छौँ।
हजुर,
यो मेन्टालिजम वाला मा चाहिँ के गर्छु भने तपाईँलाई म यहाँनिर मसँग यहाँनिर यहाँ लेखेको छ किङ्स अफ नेपाल। यहाँनिर चाहिँ त्यो राजाहरूको नाम छ जस चाहिँ एकदमै प्रसिद्ध राजाहरूको नाम छ नेपालको इतिहासमा, जसले चाहिँ राज गरेका थिए है। सो त्यही भएर यहाँ हेर्नुहोस्, म तपाईँलाई एकताल देखाउन चाहन्छु। यहाँ धेरैवटा राजाहरूको नाम छ, विभिन्न राजाहरूको नाम छ। तपाईँले देख्नुभयो? फेरि म एकताल एकपटक फेरि देखाइदिन्छु है।
उता हाम्रो दर्शकहरूलाई पनि जुम गरेर
हजुर दर्शकवृन्द, यहाँ हेर्नुहोस्, तपाईँले धेरै राजाहरूको नाम देख्न सक्नुहुन्छ। अब म चाहिँ के गर्दै जान्छु भने म यसो गर्दै जान्छु, तपाईँले मलाई जहाँ भए पनि स्टप भन्नु पऱ्यो, बिचमा जहाँ भए पनि स्टप भन्नुहोस् न। अब यहाँ हो, ल ठिक छ।
स्टप
चेन्ज गर्नुहुने कि नगर्नुहुने?
नगर्ने।
नगर्नुहुने। ल ठिक छ। अब मैले तपाईँलाई मात्र देखाएँ, यो देख्नुभयो कुन राजा हो? ल होइन होइन नभन्नुहोस् न मलाई अहिले।
पृथ्वीनारायण।
ओके, यो तपाईँले यो राजा हो। अब उता क्यामेरालाई पनि देखाएँ, देख्नुभयो? ल ठिक छ। अरू तपाईँले कुनै पनि राजाहरूकोमा रोक्न सक्नुहुन्थ्यो। अनि मसँग यहाँ सानो यहाँनिर पेपरहरू छ, अनि यो चाहिँ नेपालका ठाउँहरूको नाम छ, जुन चाहिँ अब मेन मेन ठाउँहरू छ। अनि यो नेपालको मेन मेन ठाउँहरू त्यहाँनिर देख्नुहुँदैछ तपाईँले यहाँनिर हो। अब के गर्नुहोस् भने तपाईँ चाहिँ यहाँनिरबाट आँखा चिम्लेर कुनै पनि एउटा टिप्नुहोस्। हजुर, एउटा टिप्नुहोस्। ल ठिक छ, खोइ त्यो टिप्नुभयो है, एकताल हेरौँ। तपाईँले त्यो टिप्नुभयो, अरू पनि टिप्न सक्नुहुन्थ्यो। जस्तै मैले त्यहाँनिर देखाइदिन्छु तपाईँलाई होइन, यहाँ विभिन्न ठाउँहरूको नाम छ। जस्तै यो इक्जाम्पलको लागि यो के हो, एकताल पढेर सुनाउनुहोस्।
काठमाडौँ।
काठमाडौँ है, यो काठमाडौँ भयो। अब जस्तै यो हेरौँ न, अब यो गुल्मी, यो गुल्मी भयो, एकताल हेर्नुहोस् है। अब अरू पनि छ, जस्तै यहाँनिर अब सबै आफ्नो छ, धनकुटा रहेछ यो। अनि अब अरू अरू यहाँनिर जस्तै के केहरू छ भने चितवन है, यो चितवन हो यहाँनिर। सो अरू पनि यहाँ धेरै चिजहरू छ, तर यति ठाउँहरूमध्ये तपाईँले एउटा ठाउँ रोज्नुभयो हो। एकताल हेर्नुहोस्, मलाई नभन्नुहोस्, त्यो एकताल हेर्नुहोस्, हेर्नुहोस्, उता उसलाई पनि देखाउनुहोस्।
मैले उहाँलाई देखाएको छुइनँ होइन, तर दर्शकवृन्द तपाईँहरूलाई मैले यो चिटमा चाहिँ के लेखिएको छ भनेर तपाईँहरूलाई पनि देखाइसकेको छु र मैले पनि हेरिसकेको छु। र मैले यो चाहिँ उहाँलाई देखाउन नमिल्ने अरे होइन, उहाँले अब पछाडि के भन्नुहुन्छ? ओके
ल ठिक छ। अब मैले फेरि मेरो यो तासको बुङहरू निकाल्न चाहेँ है। मैले तपाईँले अघि देखाएँ जस्तै यहाँनिर सबै तासहरू डिफ्रेन्टै छन् है।
ओके
अब 52 पत्ती तासमा अब डबल ट्रिपल हुने त कुरै भएन है। अब के गरौँ भने फेरि अब तपाईँलाई म के गर्न भन्छु भने तपाईँ फेरि मलाई ओके, म यहाँनिर अब फेरि यस्तो गर्दै जान्छु, तपाईँ मलाई जहाँ भए पनि स्टप भन्नुहोस् प्लिज।
ओके स्टप
यहाँ हो, चेन्ज गर्नुहुने कि नगर्नुहुने? फेरि एकताल भन्दैछु, एकताल चेन्ज गर्दा अझै खतरा हुन्छ कि गर्नुहुन्छ कि नगर्नुहुने?
नगर्ने। ओके
2 second chance, 1 2 change.
change
ल ठिक छ, फेरि यहाँ हो, चेन्ज गर्नु हुँदैन कि हुन्छ?
स्टप
यो पाल गर्नुहुन्छ कि हुँदैन?
गर्छु।
गर्नुहुने। ल ठिक छ, अब यो पाल ल 2 ताल भइसक्यो है।
स्टप नगर्ने।
चेन्ज गर्नुहुने कि नगर्नुहुने? यो पाल नगर्नुहुने। ल ठिक छ, तपाईँले अरू ठाउँ पनि स्टप भन्नु सक्नुहुन्थ्यो, तर तपाईँले यो नै तास स्टप भन्नुभयो हो। मैले यो तासलाई तपाईँले यसरी फोल्ड गरिदिएँ, कसैले नदेख्ने गरी, मैले पनि देखेको छुइनँ है। मैले यसलाई फोल्ड गरिदिएँ। अब तपाईँले एकछिन यो पक्रिराख्नुहोस्, अब त्यसलाई उता राखिदिनुहोस्, त्यो अघिको चिटलाई। ल ठिक छ, मैले नदेख्ने गरी। ल भन्नुहोस्, अब तपाईँले यो ठाउँबाट कुनै पनि राजाहरूको नाम तपाईँले यहाँनिर लिनु सक्नुहुन्थ्यो है। यहाँनिर फेरि देखाइदिन्छु। अनि मैले यति ठाउँहरूमध्ये कुनै पनि ठाउँ तपाईँले रोज्न सक्नुहुन्थ्यो। प्लस तपाईँले यहाँ तासहरू छन् होइन, म तपाईँले सबै तासहरू देखाइदिन्छु, एकताल सबै तासहरू देखाइदिन्छु। यहाँनिरबाट कुनै पनि तास तपाईँले रोज्नु सक्नुहुन्थ्यो, अनि तर तपाईँले त्यही तास मात्र रोज्नुभयो।
हजुर हजुर,
ल भन्नुहोस् न त, तपाईँले कुन चाहिँ राजामा रोक्नु भएको थियो?
मैले पृथ्वीनारायण शाह।
ल ओके, ल ठाउँ चाहिँ के थियो? ठाउँ कुनै पनि ठाउँ हुनसक्छ, अब जस्तै इलाम, झापा केही होला, अब काठमाडौँ, पोखरा,
ठाउँ गोर्खामै थियो।
गोर्खामा थियो। ओ, अनि तपाईँले कुनै पनि ठाउँ कुनै पनि तास रोज्न सक्नुहुन्थ्यो है। एकताल त्यो तास खोलेर हेर्नुहोस् त त्यहाँ के छ।
ओके,
मैले छुएको छैन, मेरो हात केमा केही छैन है। त्यो के को तास रहेछ?
तास बासा, तर राजाको नाम र राजा जन्मेको ठाउँको नाम रहेको छ।
गोर्खा र
अलिकति जुम गरिदिनुहोस्, तपाईँहरूलाई हामी जुम गरेर देखाउनेछौँ।
यताउता पल्टाएर पनि देखाउनुहोस् न, यसो उतापट्टि गोर्खा
अरू केही छैन, उहाँले साइन गर्नुभएको
यहाँनिर।
तपाईँहरूलाई देखाइसकेको छु मैले पनि। र अब उहाँले के भन्नुहुन्छ हामी फलोअप गर्दै जान्छौँ।
अब यहाँनिर तपाईँले यहाँ गोर्खा देख्न सक्नुहुन्छ, यहाँ पृथ्वीनारायण शाह। तपाईँले कुनै पनि राजामा रोक्न सक्नुहुन्थ्यो र कुनै गोर्खा पनि तान्नु सक्नुहुन्थ्यो र कुनै तास पनि तान्नु सक्नुहुन्थ्यो, तर तपाईँले यही तास रोज्नुभयो हो।
हजुर हजुर हजुर
अब किन थाहा छ? किनकि तपाईँले आफ्नो देशलाई साह्रै माया गर्नुहुँदो रहेछ क्या। अब किन भन्दाखेरि पृथ्वीनारायण शाह तिनै राजा थिए जसले चाहिँ सिङ्गो नेपाल बनाउनुमा ठुलो योगदान थियो उहाँको है, अनि जुन चाहिँ गोर्खामा जन्मेको थिए।
हजुर
यही हो।
ओके
मसँग यहाँनिर थोरै यहाँनिर मेरो सिरानी मुनि यहाँनिर तास थियो होला हौ, यो तिनवटा तास रहेछ होइन। अब यो तिनवटा तासहरू चाहिँ म त एकछिन देखाइनँ तपाईँलाई। यहाँ म भनिदिन्छु यहाँनिर चाहिँ के के तास छ भने पानाको अट्ठा, अनि मेरो विचारमा भोटेको गुल्लु र इँटाको अट्ठा छ हो।
हजुर
एकताल हेर्नुहोस् तपाईँ। अब तपाईँ चाहिँ जुन भए पनि तास तान्नुहोस् है, मैले भनेको तास तान्नुहोस्, अनि त्यो तास ताने बापत चाहिँ म तपाईँलाई 100 रुपियाँ पनि दिन सक्छु। ओके, यो चाहिँ अघिको पैसावाला गेम जस्तो जस्तै हो कि, तर सानो भर्जनवाला। अब यहाँनिरबाट फेरि एकताल हेर्नुहोस्, यहाँ फर्स्टमा के छ, लास्ट सेकेन्डमा के छ, थर्डमा के छ। ओके, मैले तपाईँलाई लास्ट ताल देखाएँ है, लास्ट ताल देखाएँ। अब म तपाईँलाई भन्छु, ओके, म चाहिँ हेर्नुहोस्, तपाईँले नहेरिकन यहाँ टेबलमा राख्नुहोस्।
ओके
ल मलाई भोटेको गुल्लु तानेर देखाउनुहोस्। ओके, नहेरिकन त्यहाँ राखिदिनुहोस्। ओके, अब त्यो पुरै थिचिदिनुहोस् हातले, मैले छुनु नपाउँ।
ओके,
ल ठिक छ। अब यहाँ हेर्नुहोस्, तपाईँले के सोच्नु हुँदैछ भने तपाईँले भोटेको गुल्लु तान्नुभयो होइन, तर तपाईँ एकदम गलत हुनुहुन्छ क्या, किनकि भोटेको गुल्लु यहाँ छ।
हजुर,
ए ओहो, मेरो 100 रुपियाँ त गयो जस्तो लाग्यो त। अनि यहाँ पनि दुईवटा मात्रै छ तास त। तर मसँग एउटा प्लान आयो क्या, आइडिया आयो। अब तपाईँले यो तासहरू पैसा दिनु भन्दाखेरि मैले त तपाईँको तासै गायब गरिदिएँ भने कस्तो होला? एकदम तपाईँको त हात छोड्नुहोस्। अब त्यहाँनिर एउटा तास होला हो। अब त्यो भोटेको गुल्लु हो कि होइन, एकताल चेक गर्नुहोस् न।
ओ गायब छ। यहाँनिर मैले चाहिँ यहाँ हातले थिचिरहेको थिएँ भोटेको गुल्लु, तर यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँनिर एकदमै खाली ब्ल्याङ्क कार्ड रहेको छ। कहाँ गयो त यो तास? हामी उहाँसँगै सोध्नेछौँ। यहाँ त तपाईँले यो तासै ब्ल्याङ्क गरिदिनु भएको छ होइन, यो चाहिँ गयो चाहिँ कहाँ?
हजुर हजुर, यो मैले खाएँ होइन, त्यत्तिकै भनेको है। यो यसलाई अब के भन्नु, अब इल्युजन भन्छ, अब थाहा छैन मलाई पनि।
तपाईँले बोल्नु भएको थियो अब यहाँनिर 100 रुपिस चाहिँ मैले जित्छु भनेर होइन, तर यहाँनिर तास त ब्ल्याङ्क छ होइन, तपाईँकै जित भयो भनेपछि अब यो चाहिँ कहाँ गयो त?
हजुर हजुर, अँ यो मैले खाएँ भने नि तपाईँलाई होइन, अब जस्तै अब मैले तपाईँले
तपाईँले बोल्नुभएको बिट होइन, तपाईँले नै जित्नुभयो होइन।
हजुर हजुर, ल अब त्यसो भएपछि मैले तपाईँलाई तिर्नु परेन होइन।
ओके, परेन।
ल ठिक छ। अब फेरि के गरौँ भने यहाँनिर एकताल फेरि मैले तपाईँलाई तासहरू देखाएँ होइन। अब योपाल तपाईँले फेरि कुनै पनि तास रोज्नुहोस् ओके।
ओके,
ल म योपाल चाहिँ मैले तपाईँलाई जहाँ भयो भने इष्ट भन्नुहोस् न त।
स्टप,
ल ठिक छ, या यो तास लिनुहुन्छ कि चेन्ज गर्नुहुन्छ?
चेन्ज गर्दिनँ,
ल ठिक छ, हेर्नुहोस् होइन, त्यो साइनहरू त छैन नि, अब पहिल्यै गरिसकेको हुन्छ कि म्याजिकमा एक दुईवटा तासहरू साइन छैन होला त्यहाँ, हो छैन।
साइन छैन, साइन छैन,
ल ठिक छ, अब पुरै यसलाई ठुलो साइन गरिदिनु सबै दर्शकबिनहरूले देख्ने गरी।
मैले लुकाएर
हजुर एकदम।
मैले चाहिँ यसरी कोरेको छु। हामी जुम गरेर तपाईँहरूलाई देखाउँछौँ। तपाईँहरूलाई हामीले जुम गरेर देखाइसकेका छौँ र अब मैले के साइन गरेको छु त तपाईँहरूले देखिसक्नु भएको छ र उहाँलाई मैले देखाएको छुइनँ है। अब उहाँले फेरि के भन्नुहुन्छ होइन, त्यहीँतर्फ हामी लाग्छौँ।
ल ठिक छ, अब
ओके, मैले यहाँ राखिसकेको छु तास।
यसरी ल्याउँ है, यसलाई ल्याउँ, अनि त्यस पछाडि थोरै यसो यसो गरेर यसलाई यसरी राखिदिउँ। अब के गरौँ भने नि होइन, अब यति गरिसकेपछि तपाईँलाई एउटा हामीले एउटै मात्र म्याजिसियनहरूले बात क्लियर गर्नुपर्छ कि यो तास तपाईँको टपको तास तपाईँको हो, हो तपाईँको तास होइन है, अनि यो बटम तास तपाईँको हो कि होइन?
होइन होइन, यो पनि
यो पनि तपाईँको तास होइन। तपाईँको त राइट ह्यान्ड लेफ्ट ह्यान्डै उता यस्तो गर्नुहोस् त, हो। ल ठिक छ। अब यो इँटाको तिर्कीलाई यसरी लिनुहोस्, अर्को हातले पुरै थिचिदिनुहोस् है। अब यहाँनिर अरू तासहरू यहाँनिर भक्कु छ है।
इँटाको तिर्की मैले थिचिसकेको छु।
अब यसलाई मैले चाहिँ के गरेँ भने यसलाई यसरी लिएर मैले गरेँ भने होइन, तपाईँको हातको इँटाको तिर्की गयो। अब यताले हेर्नुहोस् त त्यहाँ के छ।
ओ my God, अघि मैले जुन तास चाहिँ मैले साइन गरेको थिएँ त्यो तास चाहिँ सुरुमा चाहिँ मैले इँटाको तिर्की राखेको थिएँ हातमा, तर अहिले आएको छ भोटेको नहल, जुन चाहिँ मैले साइन गरेको थिएँ हजुरहरूको आँखा अगाडि मैले साइन गरेर तपाईँहरूलाई पनि अघि देखाइसकेको थिएँ र अहिले चाहिँ त्यही तास इँटाको तिर्कीबाट भोटेको नल बनिसकेको छ है त, देख्न।
ल ठिक छ,
ओके, तपाईँहरूलाई मैले देखाइसकेको छु र अब यो तास फेरि मैले उहाँलाई नै दिएँ।
ल ठिक छ।
ओके,
अब तपाईँको यो तास मैले अब हेर्दा हुन्छ है।
हजुर,
अब यो तास छ नि तपाईँको, अब यसलाई चाहिँ थोरै एउटा के गरिदिउँ भने यो तासलाई चाहिँ म अब तपाईँलाई मैले थोरै यसरी पल्टाइदिएँ, मैले यसरी गरिदिएँ। अनि तपाईँको तास यहाँनिर छ हो, यहाँनिर छ हो।
हो, हजुर,
यो तपाईँको तासलाई मैले यसरी ठेलिदिएँ, अनि ठेलिदिएर मैले यो बिचमा जाबा पनि हालिदिएँ। ल मैले यसरी बिचमा हालिदिएँ अनि मैले यसरी लिएँ, यो पुरै गर्दै।
ओके,
तर मैले यस्तो गरेर मैले चुट्की मारेँ भने यो तास यसरी टपमा आउँछ क्या, देख्नुभयो, यसरी टपमा आउँछ। अब यो त मैले गर्दाखेरि त्यसरी टपमा आयो होइन।
मैले यसरी फाल्दिएँ अनि पुरै पुरै ठेलिदिनुहोस्, यसलाई पुरै ठेलिदिनुहोस्। ओके, पुरै ठेलिदिनुहोस्।
ओके
ल ठिक छ। अब मैले चुट्की मार्दा त टपमा आयो, तपाईँले चुट्की मार्दा टपमा आयो भने कस्तो होला?
ओके, म पनि ट्राई गर्छु दर्शकवृन्द होइन।
हजुर, अब मसँग बसेर म्याजिक आउने हो कि कहाँ कतै?
हजुर, कतै आउँछ कि मलाई पनि होइन।
हजुर,
ओके, मैले पनि उहाँलाई जस्तै गर्छु है त, तर
चुट्की मार्नुभयो। अब एकताल हेर्नुहोस् न त, अब काम गरेँ कि गरेन?
ए मैले पनि त्यही ल्याएको छु। मैले जुन टास्कमा चाहिँ साइन गरेको थिएँ होइन, ठुलो अक्षरमा त्यही तासै आएको छ भित्र।
ल अब त्यो त अचम्म भयो होइन।
ओके,
अब तपाईँले मनमा अब जिज्ञासा होला यो कसरी भयो होइन। अब यहाँनिर चुट्की मार्दै तास टपमा आउँछ, अब यो कसरी भयो भन्ने तपाईँलाई जिज्ञासा होला।
हजुर,
अब त्यो सबैलाई म देखाउँछु अब कसरी भयो होइन। अब तपाईँलाई मैले यो सिक्रेट रिभिल गर्नु आँटेको छु। अब यो म्याजिसियनको फर्स्ट अब यो नै रुलै सिक्रेट रिभिल नगर्नु भन्छ, तर पनि अब म रिभिल गर्दैछु है। अब यो तपाईँको तास छ नि, मैले यसलाई थोरै पल्टाइदिएँ। अब म यसलाई थोरै ब्यान्ड गरिदिन्छु। ओके, यसलाई मैले पुरै ब्यान्ड गरिदिएँ।
ओके,
अनि मैले यो ब्यान्ड गरिदिएपछि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ दाइ दर्शकबिन, यहाँ थोरै तास ब्यान्ड भएको छ हो। अब यो थोरै तास यहाँनिर ब्यान्ड भएको छ। यो ब्यान्ड भएको तासलाई मैले चाहिँ अब यसरी चुट्की मारेँ भने हेर्नु है, 1 2 3 4 गऱ्यो भने यसरी टपमा आउँछ। ए यसरी उडेर टपमा आउँछ। अनि यो टपको तास तपाईँको तास हो कि होइन एकताल चेक गर्नुहोस् न।
हो,
हो, ल हजुर, धन्यवाद।
ओके ओके, टपमा आइसकेको छ र अब यो टास्क पनि म उहाँलाई नै जिम्मा दिन्छु र उहाँसँग चाहिँ बिचमा हामी केही क्वेसनहरू गर्छौँ होइन।
ल ठिक छ।
यो टास्कमा तपाईँले निकैवटा म्याजिकहरू देखाइसक्नु भएको छ होइन, तर अब यसको सिक्रेट होइन, तपाईँले अब हामीले त देखिरहेछौँ र मेरो दर्शकहरू, हाम्रो दर्शकहरूले पनि देखिरहनु भएको छ, तपाईँले बस टास्कमा यति मात्र गर्नुहुन्छ होइन, तर केही अब तपाईँले र अर्को यसरी उहाँले हात पनि घुमाइदिनु भएको छ क्या माथिबाट होइन।
हजुर हजुर हजुर।
यसमा तपाईँको सिक्रेट बोल्न नमिल्ने मन्त्रहरू केही छ त?
अब यसलाई पुरै रूपमा भन्नुपर्दाखेरि चाहिँ यहाँनिर मैले मन्त्रको 100% इस्तेमाल गरेको छु। म भन्नु सक्दिनँ यो मन्त्र सन्त्र भन्ने यसमा चाहिँ ठाउँ कुनै पनि हुँदैन है।
हो,
अब यो म्याजिक भनेको चाहिँ अन्य डान्स सिङ गरे जस्तै एउटा ट्यालेन्टको रूप हो, जुन चाहिँ ट्यालेन्ट भन्ने बित्तिकै मन्त्र सन्त्र पढेर आउने होइन।
हजुर,
यो चाहिँ मुख्य गरी अब थोरै लोजिक चाहिन्छ दिमागमा, थोरै प्रेजेन्टेसन प्लस थोरै प्र्याक्टिस। एकदम अब हरेक चिजको फर्मुला हुन्छ, अब म्याथकोदेखि लिएर अब रुबिक्स क्युबहरू सल्भ गर्नुदेखि लिएर सबै चेसहरूको जति पनि देख्नुहुन्छ त्यसको सबै फर्मुला हुन्छ। त्यस्तै मैले यो सबै फर्मुलाहरूलाई मिक्सर गरेर सानो सानो कुराहरू गरेर मैले यसो गरेको हो।
ओके।
यसमा मन्त्र सन्त्र भन्ने खालको अरू केही छैन त्यस्तो।
भनेपछि तपाईँ हातको सफाइ नै भन्नुहुन्छ यो सबै।
हजुर, हातको सफाइ नै भन्छु, स्लाइट अफ ह्यान्डै भन्छु।
दर्शकवृन्द, तपाईँहरूलाई उहाँलाई म्याजिक पनि देखाइसक्नु भएको छ र हामीले हेरि पनि सकेका छौँ र उहाँले भनि पनि सक्नु भएको छ कि एउटा हातको सफाइ मात्र हो यो चाहिँ होइन, कुनै जादु तन्त्र मन्त्र केही पनि छैन यसमा होइन, पुरा हातको सफाइ मात्रै भनिसक्नु भएको छ। र हामी तपाईँहरूलाई फेरि पनि होइन अरू म्याजिक अब हामी के हेर्छौँ त
ल ठिक छ, अब म तपाईँलाई अघिदेखि नै कन्टिन्यू गरेँ।
अब चाहिँ?
ल ठिक छ, यहाँनिर तपाईँले अघि नै साइन गरेको तास हो है।
ओके,
फेरि मैले यसलाई यसरी चाहिँ यसो गरेर चाहिँ लिएर चाहिँ होइन, मैले यसलाई थोरै फिटिदिएँ। अझै यसलाई अझै मजाले फिट्नुको लागि मैले यसो गरिदिएँ। अब तपाईँले के गरौँ भने मसँग यहाँनिर एउटा रबर ब्यान्ड छ है। अनि यो रबर ब्यान्डले चाहिँ म के गर्छु भने, यो नर्मल रबर ब्यान्ड हो है, मैले यसलाई लिएर चाहिँ यहाँनिर भएको जति सबै तासहरूलाई मैले यसरी एकछिन म यसलाई लिएर थोरै यहाँनिर मलाई केही गाह्रो भइराखेको छ यहाँनिर पुरै तासलाई लिनु होइन।
हजुर,
मैले यसलाई लिएँ अनि मैले यसलाई पुरै मैले यो तासहरूलाई पुरैलाई मैले बाँधिदिएँ है। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो तासहरू सबै बानिएको छ। अब तपाईँले तर मैले यसरी सोच्नु पऱ्यो, तपाईँले सोच्नुहोस् तपाईँको तासको बारेमा। अब यो त सबै तासले यहाँनिर योलाई बाँधेको छ, तपाईँको तास मात्र माथि उफ्रेर आउँछ क्या, हेर्नुहुन्छ। तपाईँको तासको बारेमा मनमा सोच्नुहोस् सोच्नुहोस् सोच्नुहोस्, यसरी माथि आउँछ क्या उडेर। अनि एकताल हेर्नुहोस् त त्यो तास तपाईँको हो कि होइन।
ओके, मेरै तास हो यो चाहिँ होइन।
अब सबै अरू तासहरू पुरै रूपमा
तपाईँहरूलाई पनि देखाउँदैछु, हामी एकदमै लाइफमा छौँ होइन। यो एकदमै रबरले हामीले ब्यान्ड गरेको थियौँ, तर उहाँले चाहिँ मैले साइन गरेको तास चाहिँ उफारेर चाहिँ टपमा ल्याउनु भएको थियो। यो फेरि उहाँलाई नै म जिम्मा दिन्छु। ओके।
ल ठिक छ। अब थोरै यो रबरको पनि खास कुरा भन्छ क्या, हुनु चाहिँ यो रबरको पनि खास कुरै हो होइन। अब यो रबरमा त्यस्तो खालको मन्त्र सन्त्रहरू चाहिँ केही पनि छैन छनु चाहिँ है, तर पनि यसलाई म एकताल यो चुटाइदिनु पर्यो। एकताल हेर्नुहोस्, यहाँनिर पुरै रूपमा मैले यसलाई चुटाइदिएँ है। अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो पुरै चुटिएको छ है। अब मैले तर यो यसो रबरलाई चाहिँ, यो चुटिएको रबरलाई चाहिँ मैले थोरै यस्तो गरेँ भने यो गाँसिन्छ क्या फेरि एकताल। अब यो पुरै गाँसियो हो, गाँसेको छैन जस्तो लाग्छ होला तपाईँलाई यहाँ हो। एकताल तपाईँ नै हेर्नुहोस् न, यो गाँसिएको छ कि छैन, हात यसो गर्नुहोस् त,
दर्शकवृन्द, यो चाहिँ उहाँले टोकेर चाहिँ दुई टुक्रा बनाउनु भएको छ, जुन रबर ब्यान्ड चाहिँ अहिले गाँसिएको छ।
पुरै पुरै रूपमा गाँसिएको छ।
हजुर।
ल ठिक छ, अब अर्को ट्रिकतर्फ बढौँ है। ल ठिक छ, अब म तपाईँलाई यो कति ट्रिक मात्र देखाइराख्ने, एउटा स्टोरी सुनाउनु पर्यो। सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म स्टोरी सुनाउन चाहन्छु। त्यो स्टोरी चाहिँ अब यहाँनिर म केही तासहरू हेर्दैछु है। अब त्यो तासहरू फेला पऱ्यो भने म तपाईँलाई स्टोरी सुनाउन चाहेँ।
हजुर।
अब त्यो तासहरू फेला परेन भने स्टोरी अब नसुनाउने होला है। यहाँ मैले एउटा यहाँ तासको मैले एउटा तास भेटिनँ। ल ठिक छ, मैले यहाँनिर तास एउटा भेटेँ।
ओके।
म यो स्टोरी चाहिँ चारवटा चोरहरूको हो। यिनीहरूलाई चाहिँ ज्याक भन्छ इङ्ग्लिसमा, नेपालीमा गुल्लु भन्छ, तर यसमा चाहिँ मैले ज्याक भन्न चाहेँ।
हजुर।
ओके, अनि यहाँबाट मैले 12वटा तास राखेँ, 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, यहाँनिर 12वटा तास छन्। मैले तपाईँहरूको लागि फेरि एकताल गर्न चाहेँ, 1 2 3 4 5 6 7 8 9 10 11 12। अनि यो यहाँनिर चाहिँ मसँग के छ, यहाँनिर चारवटा चोरहरू छ। ल ठिक छ, अब मैले के गर्न चाहेँ भने यो चारवटा चोर चाहिँ यो चाहिँ ब्याङ्क हो खासमा, यो साँच्चै भन्नुपर्ने हो भने यो ब्याङ्क हो, जसमा चाहिँ अब यहाँ नेता सेताहरूको अब काला पैसाहरू चाहिँ स्टोर भएको छ अरे होइन। अनि यो चारवटा ज्याक चाहिँ राम्रो चोर थियो अरे, अनि यो चारवटा ज्याक चाहिँ चोर्नु गएछ अरे।
हजुर।
तर म फर्स्ट यिनीहरूलाई इन्ट्रोड्युस गर्न चाहेँ। यो ज्याक नम्बर 1 भन्छ, यो ज्याक नम्बर 2 भन्छ, यो ज्याक नम्बर 3 भन्छ, यो अनि यो ज्याक नम्बर 4 भन्छ।
4।
अब यो ज्याक नम्बर 4ले चाहिँ एकछिनको लागि चाहिँ यो चारवटा ज्याकहरूले चाहिँ प्लान बनाउन गएछ है। अब यो प्लान बनाउन गएछ। अनि मसँग यहाँ कतिवटा तास छ, यो 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यो ब्याङ्क भनेको जहाँ पनि मिश्रण हुनसक्छ।
हजुर।
अब पैसा चोर्नुको लागि, गाह्रो बनाउनुको लागि त अब अलिअलि यताउता गर्छ नि त ब्याङ्कहरूले, त्यो चाहिँ यो गरेको हो क्या। अब हेर्नुहोस्, अब यो ब्याङ्क छ नि, यो ब्याङ्क 12वटा ब्याङ्क चाहिँ चारवटा भागमा बाँडिएको थियो अरे। चारवटा भागमा बाँडिँदा तिन तिनवटा पर्छ हो। अब यो मैले यो तिनवटा भएको एउटा ब्याङ्क त्यहाँ राखेँ, ब्याङ्कको ब्रान्च, अर्को यहाँ राखेँ, अर्को यहाँ राखेँ, अनि फाइनली अर्को यहाँ राखेँ।
हजुर।
तिन तिनवटा तास डिस्ट्रिब्युट भयो। अब मैले यहाँनिर हेर्नुहोस्, jack number 1, jack number 2, अब ज्याक नम्बर 3 अनि यो ज्याक नम्बर 4 हो। यो ज्याक नम्बर 4 यो ब्याङ्कमा लुट्नु गएछ। Jack number 1, jack number 2 अनि यो ज्याक नम्बर 3। यो ज्याक नम्बर 3 कहाँ लुट्नु गएछ? यहाँ लुट्नु गएछ। अब 1 सेकेन्ड, ज्याक नम्बर 1 अनि ज्याक नम्बर 2। यो ज्याक नम्बर 2 कहाँनिर गएछ लुट्नु? तपाईँलाई पनि भन्छु, यहाँनिर लुट्नु गएछ। अनि यो ज्याक नम्बर 1 त यहाँनिर लुट्नु गयो है। अब यो चारवटा ज्याक लुटेछ। एकताल तपाईँ यसो हल्लाइदिनुहोस् न, त्यो चाहिँ लुटेको हो क्या। ल लुट्यो, ज्याक नम्बर 4ले लुट्यो। यो एकताल यहाँनिर यसो टच गरिदिनुहोस्, ज्याक नम्बर 3ले लुट्यो, ज्याक नम्बर 2ले पनि लुट्यो, ज्याक नम्बर 1ले पनि लुट्यो। अब पुरै लुटिसकेछ। त्यस पछाडि त पुलिसले थाहा पाएछ होइन, अब नेपालको सरकारको अब वफादार त हुनै पऱ्यो।
हजुर।
अनि त्यति गरेपछि चाहिँ ज्याकहरूले चाहिँ म जस्तै म्याजिक गर्थेछ, अनि त्यहाँबाट रफु चक्कर भएछ क्या। यसरी हेर्नुहोस् न, अब ज्याकहरू त्यहाँनिर रहेन, यी यहाँनिर छैन ज्याक। अब यहाँको ज्याक पनि गुल्लु पनि छैन है, एकताल हेर्नुहोस्। अब यहाँको ज्याक पनि छैन। अनि तिनीहरू सबै एउटा ठाउँमा भेला भएर भागेछ।
वाउ। दर्शकवृन्द, हामीले चाहिँ चारवटा ठाउँमा चाहिँ हैन, चारवटा उहाँले भन्नुभयो ब्याङ्क, त्यहाँ चाहिँ हामीले यो सबै गुलामको टाँसलाई चाहिँ एक एक गरेर चाहिँ एक एक ठाउँमा राखिदिएका थियौँ, तर पछाडि एकै ठाउँमा आएर बसिसकेको छ। यहाँनिर अहिले छ चारवटा गुलामको तास एकै ठाउँमा आएर बसेको छ।
र हामी अब फेरि लाग्छौँ उहाँले कुन चाहिँ म्याजिक देखाउनुहुन्छ त्यहीतर्फ है त।
ल ठिक छ। अब
ओके
इन्टरभ्यू लिएको पनि धेरै समय भइसक्यो, अब धेरै होइन, धेरै लामो हुने पनि सक्छ यो भिडियो, त्यही भएर मैले यो अन्तिम देखाइदिएँ है।
ओके
अब अन्तिम तर कडा, अब यो कडाको लागि चाहिँ अब तपाईँको खासमा यो स्पेसली एकजना मान्छेको लागि मात्रै प्रिपेयर भएर आउँछ यो ट्रिक। अनि तपाईँ चाहिँ आज स्पेसल मान्छे हुनुभयो, त्यही भएर मैले तपाईँलाई यो दिएँ हो कि। तपाईँ यो राइट ह्यान्ड दिनुहोस् न प्लिज, तपाईँको राइट ह्यान्ड लिनुहोस्।
ओके राइट
अब पुरै यसले थिचिदिनुहोस्, अर्को लेफ्ट ह्यान्डले पुरै थिचिदिनुहोस्। अब मनमा तपाईँले कुनै पनि तासको बारेमा सोच्नुहोस्।
ओके।
मान्छेले धेरै जसोले कि पानाको मिसी सोच्छ कि भोटेको एक्का सोच्छ होइन, तर त्यो नसोच्नुहोस् क्या, अलिक रेन्डम कुनै मैले सोच्नु नसक्ने केही कुनै तास सोच्नुहोस्। सोच्नुभयो, मनमा रिपिट गर्नुहोस् तिन ताल। सोच्नुभयो? ल यसलाई अझै राम्रो बनाउनुको लागि तपाईँले त्यो तास मनमा सोचेको तास चेन्ज गर्नुहुन्छ कि हुँदैन?
गर्दिनँ
गर्नुहुन्छ कि हुँदैन?
गर्दिनँ।
गर्नु हुँदैन। ल मलाई पहिलोपटक हामी सबैले सुन्ने गरी भन्नुहोस् न, तपाईँले मनमा के सोच्नु भएको थियो?
मैले इँटाको दुक्की।
इँटाको दुकी मैले त्यो कुनै हालतमा पनि सोच्नु सक्थिनँ। अनि आज भर्खरै तपाईँसँग मेरो भेट भयो है। ल ठिक छ, तपाईँको हात हटाउनुहोस् न एकताल। अब यो तासभित्र चाहिँ मसँग 52वटा तास छ, यहाँनिर जोकर अघि नै रिमुभ गरिसकेको छु मैले। अब तपाईँले कुनै पनि तासको बारेमा सोच्न सक्नुहुन्थ्यो, तर एकताल तपाईँको थोरै हात मलाई उता लगिदिनुहोस् कि। ल ठिक छ, कुनै पनि सोच्न सक्नुहुन्थ्यो, तर तपाईँले कुन तास सोच्नुभयो? सबै तास डिफ्रेन्ट छ, हेर्नुहोस्।
इँटाको दुक्की सोचेको थिएँ।
इँटाको दुकी, पानाको दुकी गयो अहिले भर्खरै। इँटाको दुक्की, इँटाको दुक्की त्यहाँनिर आयो। यो इँटाको दुक्कीलाई हेर्नुहोस्, यो इँटाको दुक्कीलाई तपाईँले पुरै थिचिदिनुहोस्, यही रूपले पुरै थिचिदिनुहोस्।
ओके।
अब म तपाईँलाई देखाउन चाहेँ, यहाँनिर सबै तासहरू राता छन्, रातो छ हो। यी हेर्नुहोस्, मैले एकताल यसरी पनि देखाएँ, सबै तासहरू यहाँ कस्तो छ, रातै छ। एकताल देखाएँ तपाईँहरूलाई, सबै तासहरू रातो छ। तर यति धेरै रातो तासमा तपाईँले किन त्यो इँटाको दुकी रोज्नुभयो थाहा छ? किनकि त्यो तास चाहिँ निलो छ क्या। अचम्म हुन्छ नि होइन? एकताल हेर्नुहोस् त त्यो तास निलो छ कि छैन। अनि यो सबै तासहरू रातो छ। देखाउनुहोस् उता दर्शकवृन्दलाई,
दर्शकवृन्द, तपाईँहरूलाई मैले देखाउँदैछु इँटाको दुक्की होइन, जुन चाहिँ मैले चुज गरेको थिएँ र मैले यसरी खिचेको थिएँ हातले, मेरो दाहिने हातले, र अहिले यो चाहिँ पुरै चेन्ज र यता चाहिँ पुरै रेड कलर भएर आएको छ।
जुन चाहिँ निलो छ एकदम।
र फेरि अब हामीले यो पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ र हामी अर्कोतर्फ लाग्छौँ।
अब ल ठिक छ, अब के भने अब तपाईँले सोच्नुहुन्छ होला यो यति धेरै रातो तासमा मैले किन त्यो तास मात्र रोजेँ, सोच्नु हुँदैछ तपाईँले, सोच्नु हुँदैछ हो? तर त्यो तपाईँले सोचाइ जस्तो मात्र हो क्या, किनकि म भएको जति सबै तासलाई मैले यहाँनिर चाहेँ भने निलो बनाउन सक्छु। अनि अब फेरि हेरौँ भने सबै तासहरू कस्तो भयो त, निलो छ।
वाह, निलो।
हेर्नुहोस् सबै तासहरू फेरि म एकताल देखाइदिएँ, सबै तासहरू यहाँनिर निलो छ।
यही टेबलमा चाहिँ यो
हुन्छ, म त अब देखाइदिन्छु। अब तर तपाईँले यो तासहरू सबै निलो देख्नुहुँदैछ नि, देख्नुहुँदैछ हो, उता दर्शकवृन्दले पनि देख्नुहुँदैछ होला। तर यो खासमा सबै भनेको इल्युजन जस्तो मात्र हो क्या, जुन चाहिँ तपाईँको माइन्डलाई मैले हराएको थिएँ। किनकि यो तासहरू त कहिले निलै भएकै थिएन नि, सबै तासहरू यहाँनिर रातै छन् अहिलेसम्म।
हो,
यसरी नै सबै तासहरू फेरि मैले देखाइदिएँ, रातो छ। तपाईँले रोजेको तास बाहेक, तपाईँ अरू तास बाहेक सिर्फ तपाईँको तास मात्र निलो छ।
निलो छ।
ल यही थियो अन्तिम ट्रिक, यही थियो।
ओके, टोटल्ली हामीले कतिवटा म्याजिक चाहिँ हेऱ्यौँ भनेर पनि मैले पनि गनिनँ, तपाईँहरूले सायद गर्नुभयो होला होइन। गर्नुभयो भने चाहिँ कतिवटा जति ट्रिक चाहिँ उहाँले देखाउनु भयो होइन, त्यो चाहिँ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र अब चाहिँ हामी उहाँलाई केही कुराहरू सोध्न चाहन्छौँ होइन। तपाईँहरूले आज हाम्रो पहिलो भेट र धेरैवटा म्याजिक पनि तपाईँले सो गर्नुभयो, हाम्रो दर्शकहरूलाई पनि देखाउनु भयो र मैले पनि हेरेँ होइन।
हजुर हजुर,
यसमा लागि परेको चाहिँ तपाईँले 2 वर्ष भइसकेको छ भन्नुभयो होइन?
हजुर।
जसमा चाहिँ तपाईँको अब पछिल्लो प्लानिङहरू चाहिँ के छ त?
यसपछिको यो स्पेसली मैले मेरो पेसन जस्तो हबी हुन्छ नि होइन, अब सबैको हबी हुन्छ, कोही कोहीको फुटबल, कोही कोहीको सिङ्गिङ होइन।
हजुर।
अब त्यसो त मेरो सबैमा हबी हो जहाँ पाएँ त्यहीँ होइन, तर पनि अब मैले यसलाई लिएर आएँ। यो चाहिँ मैले स्पेसली पेसाको रूपमा होइन चाहिँ लिएको होइन, जस्तै अब मैले यो पेसनको रूपमा सिकेको हो।
हजुर।
पछि गरौँ भने सायद म पार्ट टाइम मेजिसियनको रूपमा पनि काम गरौँला, मेरो त्यही छ यसमा।
तपाईँले चाहिँ स्टडी चाहिँ कहाँ पुऱ्याइसक्नु भएको छ त अहिले?
मैले यो यसै साल एसईई दिएको हो है, एसईई दिएको, खोइ इक्जामै नभई पास भयो, के भन्नु के भन्नु है।
हजुर। हजुर।
अब जस्ट जुन चाहिँ रेस्पेक्ट पाउनु पर्ने थियो अब त्यो लेखेको रेस्पेक्ट पाइएन है। अब त्यस्तै भयो, अब अलिअलि दुःख पनि लागिरहेको छ, अनि त्यस्तै हो, मैले एसईई यो पाल सकेको।
ओके, तपाईँले हामीलाई चाहिँ तपाईँको अमूल्य समय चाहिँ खर्चेर हामीलाई केही तपाईँको ट्रिकहरू हेर्ने मौका दिनुभयो र हाम्रो दर्शक श्रोताहरूलाई पनि होइन, जति पनि हाम्रो मिराकल अनलाइन टिभी हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि तपाईँले आफ्नो ट्रिक चाहिँ देखाइसक्नु भएको छ र तपाईँले हामीलाई अमूल्य तपाईँको समय पनि खर्चेर चाहिँ हामीलाई टाइम दिनुभयो, त्यसको लागि पनि तपाईँहरूलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु तपाईँलाई स्पेसली।
हजुर धन्यवाद।
र तपाईँ आफै पनि एउटा युट्युबर पनि हुनुहुन्छ होइन, तपाईँको च्यानल आफ्नो व्यक्तिगत च्यानल पनि रहेको छ, जुन च्यानल चाहिँ म आफैलाई पनि थाहा छैन र पहिलोपटक उहाँसँग भेटिरहेको छु। उहाँको च्यानल चाहिँ के छ त्यो उहाँले आफै उहाँकै मुखारबिन्दुबाट बताउनुहुनेछ।
अब मैले त्यो च्यानल निकै अगाडि खोलेको थिएँ, तर मैले पछि गएपछि चाहिँ युट्युबमा स्ट्राइक आयो भन्ने खालको मलाई लाग्यो, त्यसपछि मैले छोडेको थिएँ।
हजुर।
तर जे भए पनि म त्यहाँनिर त्यो च्यानलमा चाहिँ स्पेसली म धेरै प्रकारको म्याजिकहरू देखाउँछु है, साथसाथै म म्याजिकहरू सिकाउँछु पनि।
हजुर।
त्यही भएर अब जति पनि सिक्नु चाहनुहुन्छ, जुन चाहिँ अब जस्तै पुरै पेसाकै रूपमा होइन हबीको लागि सिक्नुहुन्छ भने मेरो च्यानलको नाम चाहिँ रोसिस राई छ, जसको स्पेलिङ चाहिँ ROSHIS space RAI Rai छ। हजुर त्यस्तै। हजुर
ओके, तपाईँहरूले पनि सुनिसक्नु भएको छ, उहाँले बताइसक्नु भएको छ कि त्यो जुन च्यानलमा चाहिँ रोसित राई च्यानलमा चाहिँ तपाईँहरूले गएर फलो गर्नुहोस् होइन, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र उहाँको च्यानलमा चाहिँ तपाईँहरू जो जो चाहिँ यो ट्रिक चाहिँ सिक्न चाहनुहुन्छ उहाँले त्यसमा चाहिँ सिकाउनु हुनेछ, जुन च्यानलबाट चाहिँ तपाईँहरूले सिक्ने मौका पाउनुहुनेछ र त्यो च्यानलमा चाहिँ गएर तपाईँहरूले फलोअप गरिदिनु होला भन्दै अब हामी लगभग अन्त्यमै छौँ होइन। तपाईँले पनि एकदमै हामीलाई समय दिनुभयो, त्यसको लागि पनि एकदमै मेरो भित्री हृदयबाटै तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद।
र फेरि पनि हामी नेक्स्ट टाइम यस्तै यस्तै ट्रिकहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ भन्दै आजको बसाइबाट हाम्रो गेस्ट रोसित राई र म सन्दीप सुब्बा योङहाङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। दर्शकवृन्द, हामीले आज म्याजिक हेऱ्यौँ आजको एपिसोडमा र तपाईँहरूलाई पनि एकदमै रमाइलो लाग्यो होला, इन्टरटेनमेन्ट गर्नुभयो होला होइन। जुन चाहिँ हाम्रो रोसित राई हुनुहुन्थ्यो उहाँले चाहिँ देखाउनु भयो। तपाईँहरूलाई आजको हाम्रो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट मार्फत सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला र हाम्रो मिराकल अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस् र तपाईँहरूलाई यदि यो भिडियो मनपर्छ भने तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर पनि हामीलाई सहयोग गर्न सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।